गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। भक्तिः सुतौ तौ चरणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरामसिदे। रघुपति राघव राजा राम, पतित पावन सीताराम, जय रघुनंदन जय घनश्याम, मुरली मनोहर माधव श्याम। हरि ओम हरि ओम। म अब पाठ बाँकी छ एउटा नानी। छैन। पूजा गर्ने केही गरेको छैन भने। ओम भूर्भुवः। ओम सं शनि ओम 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 सं हरि ओम हरि ओम। श्री परमात्मने नमो नमः। ओम परमात्मने नमः। ओम विष्णवे नमो नमः। ओम विष्णवे नमः। ओम श्रीकृष्णाय नमो नमः। श्रीकृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्ताच्युतममरगणे व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ।
सहस्रनाम। पद्मनाभोरविन्दाक्ष पद्मगर्भ शरीरभृत् महर्धिवृद्धो वृद्धात्मा महाक्षो गरुडध्वज अतुलर सर्वो भीम समयज्ञो हविर्हरि सुरलक्षण लक्षण्यो लक्ष्मीवान् समितिञ्जय विचरो रोहितो मार्गो हेतुर्दामोदर सह महीधरो महाभागो वेगनामन्वितासनम् उद्भव क्षोणो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गणो गहनो गुह व्यवसायो व्यवस्थान संस्थान पुनस्थान ध्रुव परधि परमस्पष्ट सुष्ट शुभेक्षण रामो विराम विरजो मार्गो नेयो नयो नय वीरशक्ति मतम श्रेष्ठो धर्मो धर्म विदुत्तम वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथु हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायुरधोक्षज ऋतु सुदर्शन काल परमेष्टि परिग्रह उर्व संवत्सरो दक्षो विश्रामो विश्वदक्षिण। विश्वदक्षिण विस्तार स्थावर स्थाणु प्रमाणं बीजमव्ययम् अर्थो नर्थो महाकोशो महाभोगो महाधन अनर्भिन्न स्थविष्टो मूर्धर्मयूपो महामख अस्तर निमि क्षत्रि क्षम क्षम समीहन। ॐ हरि ओम तत्सत् तत्सत् तत्सत्। श्री पुरुषोत्तम मास महात्मम् पुरुषोत्तम मास महात्मन्। हरि ओम। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। अथ नवमोऽध्याय। सुतवाच ततस्तं विस्मयाविष्ट प्रपच्छ नारदो मुनि मेधावी द्विजवर्यस्य श्रुता वृत्तान्तमद्भुतं। नारदवाच मुने मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्य पाणिग्रहमचीकरत्। श्रीनावाच निवसन्त्यस्ततस्तस्य कियान् कालो विनिर्गत स्मारं स्मारं सपितरं शोचन्त्याश्च मुहुर्मुहुः शून्यसन्ध्यनि संविष्टं यूथवष्टं मृगमृगं गलद्बाष्पोदनवनं ज्वलद्हृदय पङ्कजं विनिश्वासपरं दीनं संरुद्धामुरमिगिमिव चिन्तयन्तीमपश्यन्ति दुःखपारं कृशोदरीम्। तामसादात भगवन् भविष्यद् बलवनोदित यदृच्छवा वने तस्मिन् परमकम कोपनो मुनि यद्विलोकनमात्रेण त्वस्येदपि शतक्रतु जटाकलापसंछत्न सानादेव सदाशिव यस्त्वजनन्य राजेन्द्र शैशवेति प्रसादित कीदशाकर्षिणी विद्यां ददावश्ये सुभोजित येनाहमपि भूपाल सर्वदेव नमस्कृत रथे संयोजित साक्षात् रुक्मिण्या सह नारद उभाभ्यां चालिते मार्गे रथे दुर्वासान्विते अतृगया त्रिशास्तुष्यतल्युष्टपुटया नया शुचितोऽहं जलनित्य स्कन्दस्तयुगया युग पुग गच्छनेव पादाग्रेण सम्पीड्य वसुधातलम् आनीतवान् भोगवतीं प्रिया प्रेम परिप्लुत शैवोर्ध्वर्गामिनी भूत्वा तामन्त्रेण वारिणा। हरि ओम। वारिणा। नोवारयन्मय महाराज रुक्मिणी त्रिशमूल्यवान् तदृष्ट्वा तक्षणो कर्ण क्रोधेन प्रज्वलन्वित प्रलयाग्निरिवोष्ठिन् ससा गोपनो मुनि अहो श्रीकृष्ण ते न त्वं वल्लभा रुक्मिणी सदा बद्धवान् मामवज्ञाय प्रिया मे प्रेम परिप्लुत पाययामास पानीयं माहात्म्यं दर्शयन् कृकम् तं परोरुभयोरेव वियोगोऽस्तु युधिष्ठिर इति यो दत्तवान् शापं सदैव मुनिसत्तमं साक्षाद्रौदांश सम्भूत कालरुद्र इवापर त्र्युपग्रतप कल्पवृक्ष दिव्यफलं महत् प्रतिबद्धा शिरोरत्नानुसूया गर्भसम्भवा दुर्वासा नाम वैदाभि यथा वै मूर्तिमयं मतव नैकतीर्थ जलगुण्ड जटाभूमि सचिर तमालोक्य समायन्तं कुमारी शोकर सागरात् उन्मज्जोत्थाय धैर्येण भवन्ति चरणो मुनि नत्वा सहस्रमानीय वाल्मीकिं जानकीं यथा। अर्धपार्थव्यनुन्यफलैः पुष्पैः च विविधैर्मुनिं स्वागतं पृच्छय साबला पूजामास सादरं ततः सविनय राजन् तुवानुवाच मुनि कन्यया।
उवाच नमस्तेस्तु महाभाग अत्रि गोत्र विवाकर कुतोतिं गमनं साधु दुधवाय महाश्रमे मम भाग्योदयं जातस्तवागातमनगतो मुने। अथवा मद्पितु पुण्यप्रवाह प्रेरितो भवान् सम्भावयितुं मामेव यागतो मुनिसत्तम। भवादृशां पादरजस्तिर्रूपं महात्मं प्रशंस सबलं जन्म सफलं चाद्य मे व्रतम् अद्य मे सबलं पुण्यमद्य मे सबलो भव भवादृशमा पुण्य यन्मे दृष्टिपथं गता। एवमुक्ता सा बाला सस्तु तूष्णीं तदग्रत सस्मितं मुनिरादेहं हेदं दुर्वासा शङ्करार्जस। हरि ओम। शङ्करार्जस। दुर्वासा उवाच साधु साधु द्विजसुते कुलमभ्युद्घृतं पितु मेधासिते सुतपस फलमेघ्ना मेधादृशि सुता कलासादहमागच्छं यत्तं ते धर्मशीलन्तं तदाश्रमं नुप्राप्त्यस्त्वा सम्पिजोस्यम्यहं गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं दव्यं नारायणं देवं सनातनमुनीश्वरं तपश्चन्तमेकाग्रतमत्युग्रं लोकहेतये। बालोवाच ऋषे देव पुष्कुष्कु मे शोकसागर अतः परं शुभं भावि यस्मात् सम्भाविताब्दया समुद्भूत बृहज्ज्वल दुःखहव्यभुजं मुने। किं न वेंसि दया सिन्धु तन्निव शङ्कर हेतुं मे कश्चित् दृश्यते सुविचारत। न माता न पिता भ्राता यो मे धौर्य प्रयच्छति कथं कारमहं जीवे दुःखसागर पीडिता। यां यां दिशं प्रवक्ष्यामि सा सा शून्य विभाति मे मम दुःख प्रतिकारं कुरुं शीघ्रं तपोनिधे। न मां कामयते कश्चित् पाणिग्रहण हेतवे अतः परं भविष्यामि वृषलिति महद्वयं। तस्मान्न जायते निद्रा न रुचिर्भोजने मम ब्रह्मन्मुमूर्षरेमेव इति मे निश्चयोऽधुना। इत्युक्त्वा सुमुखी बाला वीरराम तदग्रत दुर्वासास्तदुपादयात विचारमकरो तदा श्रमर्च इति मुनितनयावचो निशम्य बहुतलमा मुनिरानिविनाच छन्द विचार्य छन्द अतिशय कृपया विलोकं बालं किमपि हितं निजगादसारभूतम्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम महात्म्ये दुर्वासा सस्तपो गमनं नाम नवमोऽध्याय। नवमोऽध्याय। हरि ओम। हरि ओम। नवमोऽध्याय। हिजो हामीले आठौँ अध्यायसम्मको कथा पढेका थियौँ र आज हामी नवौँ अध्यायमा पढ्छौँ। नवौँ अध्यायमा के हुन्छ भने सूतजी भन्नुहुन्छ, जब त्यो मेधावी ऋषिको मृत्यु भयो, त्यो बालिका धेरै धेरै रोएको कुरा चाहिँ हिजो भनेको सुनेपछि नारदजीले यस्तो अद्भुत कुरा सुनेपछि उनले सोधे, हे मुने, यस तपोवनमा मेधावी कन्यामा के छ अनि उस मेधावी कन्यासँग कसले बिहा गर्यो? श्रीनारायण भन्नुहुन्छ, आफ्नो पिताको अन्तिम संस्कार गरिसकेपछि शोक गर्दै गर्दै उनीको केही त्यो कन्याको केही समय व्यतीत भयो। त्यो आफ्ना बन्धुबान्धवसँग छुटिएकी हरिणीको जस्तै उनी पनि एक्लै शोकमग्न भएर दुःख रूपले आफ्नो घरमा बस्ने गरिन् र सधैँ आँखामा आँसु, सधैँ मन दुखित, साह्रै दुःखले मुक्त भएर दुःख भएर घरमा बस्ने भइन्। उनलाई सान्त्वना दिनको लागि एकदम परम क्रोधी, जसलाई देख्दै इन्द्र पनि भयभीत हुनेछन्, साक्षात् भगवान शङ्करको समान दुर्वासा ऋषि आए। हे नारद, भगवान कृष्णले राजा युधिष्ठिरलाई भने कि हे राजेन्द्र, जो दुर्वासाले आफ्नी आमाले बालपनमा प्रसन्न गरेकी थिइन्, जसले गर्दाखेरि उनले तिम्री आमालाई भगवानलाई आकर्षित गर्न सक्ने विद्या दिएका थिए। अनि जब दुर्वासा ऋषिको कहीँ आगमन हुन्छ त्यहाँ थर थर मान्छे काम्न थाल्थे र दुनै दुर्वासाले मलाई पनि रुक्मिणीको साथ गोरु जोत्न लगाएका थिए। सुन, त्यस्ता दुर्वासा ऋषि त्यो कन्याको घरमा पुगेपछि उनले यहाँ के छ भन्दाखेरि दुर्वासा ऋषिलाई बैठाएर हामी रथ खिच्दै खिच्दै अगाडि बढिरहेका थियौँ र बीचमा हामीहरूलाई धेरै प्यास लाग्यो, तालु सुक्यो। र त्यस्तो भइसकेपछि मैले भोगवती नामको नदीको उत्पन्न गरेँ र वहीँबाट भोगवती सुरु हुन लागिन्। हे महाराज, रुक्मिणीको प्यास मैले बुझाएँ। मैले रुक्मिणीको प्यास बुझाएको देखेर त्यति नै बेला दुर्वासा ऋषि एकदम क्रोधमा जल्न लगे। उनले मलाई श्राप दिए, हे कृष्ण, रुक्मिणी तिम्रो सदा सदा प्रिय छिन्, तिम्रो स्त्री प्रेमले युक्त भएर तिमीले मेरो अवज्ञा गरेर आफ्नो महत्त्व देखाएर उसलाई पानी पिलायौ, अब तिमीहरूको वियोग हुन्छ। यस प्रकार उनले श्राप दिए। युधिष्ठिर, यिनी साक्षात रुद्रको अंशबाट उत्पन्न भएका हुन्, काल रूपको दोस्रो रूप पनि यिनी हुन्। अत्रिका सन्तान हुन्। पतिव्रता स्त्रीहरूको उनी सधैँ रक्षा गर्दछन् र अनुसुईया भगवतीबाट उनको उत्पन्न भएको थियो। अत्यन्त मेधायुक्त दुर्वासा ऋषि अनेक तीर्थको जल लिएर जल आफ्नो टाउकोमा लिने साक्षात तपोमूर्ति दुर्वासा ऋषिको आएको देखेर उक्त कन्याले मुनिको प्रार्थना गरिन्। प्रार्थना गरेपछि जसरी वाल्मीकि ऋषिको जानकीले आफ्नो आश्रममा लगेकी थिइन्, उस्तै गरी उक्त कन्याले पनि दुर्वासा ऋषिलाई आफ्नो घरमा लगिन्। अर्घ्य पाद्य अनि विशेष प्रकारले जङ्गलमा ल्याएका फुलहरूले उनको स्वागत गरिन् र उनलाई पूजन गरेर उनले भनिन्, हे महाभाग, हे अघि कुल के सूर्य, म हजुरको लागि प्रणाम गर्दछु। हे साधु, मेरो अभाग्यको घरमा हजुरको शुभागमन कसरी भयो? म त यस्तो दुखित छु। हजुर आउनु भएर मेरो आज भाग्योदय भएको छ। मलाई सान्त्वना दिन हजुर आउनुभएको हो कि? हजुरको आगमनले नै सबै कुराहरूको नाश हुन सक्छ। मेरो आज जन्म साकार भएको छ, मेरा व्रत सफल भएको छ। जसरी हजुरको जस्तो मैले दर्शन गर्न पाएँ, आज मेरो जन्म हुनुको सफल भएको छ। यस्तो भनेर उनी चुपचाप त्यहाँ बसिन्।
अनि भगवान शङ्करको अंशबाट उत्पन्न भएका दुर्वासा ऋषि मन्द मन्द हाँसेर भने, के भने त भन्दाखेरि, हे द्विजश्वेत, तिमीले आफ्नो पिताको कुलको तार गरिदियौ, यो मेधावी ऋषिको तपको फल हो जसले गर्दा तिमी जस्ती कन्याको उत्पन्न भयो। तिम्रो धर्मलाई देखेर म कैलाशबाट यहाँ आएँ, तेरो हातबाट मेरो पूजन भयो। हे बालिके, म चाँडै नै बद्रिकाश्रममा सनातन नारायण देवको दर्शन गर्न जान्छु। यसो भनेपछि कन्या बोल्छिन्, हे ऋषि, हजुरले मलाई शोक समुद्रबाट सुखमा तारिदिनु भयो, मेरो भविष्य उज्जवल छ भन्नुभयो, सान्त्वना पनि दिनुहुन्छ। हे मुनि, अब मलाई, हे दया सिन्धु, मलाई यो दुःखको अग्निबाट अगाडि जाने के होला त? न मेरो बुवा हुनुहुन्छ, न मेरो आमा हुनुहुन्छ, न भाइ छ, न धैर्य गर्न सक्छु। यो दुखित समुद्रबाट म समुद्रमा कसरी जीवित रहन सक्छु? जुन जुन दिशामा देख्छु वहाँ वहाँ मलाई शून्य जस्तो लाग्दछ। हे तपोनिधि, मेरो यो दुःखलाई निवारण गरिदिनुहोस्। मेरोसँग विवाह गरेर विवाह गर्ने कोही पनि तयार छैनन्। यो समय मेरो विवाह हुन मेरो बुवाले धेरै केटाहरू खोज्नु भएको थियो, तर भएन। यदि मेरो विवाह भएन भने म शूद्र हुन सक्छु। मलाई यही डर छ। न मलाई निद्रा आउँछ, न मलाई भोजनमा रुचि छ। हे ब्राह्मण, अब म धेरै चाँडो मर्नेवाला छु, यो निश्चित छ। यस्तो भनेर उक्त कन्या दुर्वासा ऋषिको सामुन्ने चुपचाप बसिन्। अनि दुर्वासाले उक्त कन्याको दुःखको पार पाउने उपाय सोच्ने लगे। श्री नारायण भन्नुहुन्छ, यस प्रकार मुनि कन्याको वचन सुनेर उनका अभिप्राय बुझेर त्यस्ता बडा क्रोधी मुनि व्रज दुर्वासा पनि केही हित गरौँ, उस कन्याको केही हित गरौँ भनेर एउटा उपाय बतलाए। अब त्यो उपाय के छ त्यो हामी भोलिको अध्यायमा पढ्छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अच्युतं केशवं सरो आओ राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। भक्तिसुतौ तौ चरणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासिद। आदौ रामतपो वनादिगमनं हत्वा मृगाकाञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्धनहं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद् रावण कुम्भकर्ण आदि हननं एतद् श्रीरामायणम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितं विहितं वा सर्वमेतस्वमस्व। जय जय करुणा वन्दे श्री महादेव शम्भो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। ॐ पुरुषोत्तमाय नमो नमः। पुरुषोत्तमाय नमो नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगपते कन्दस्थितं भीषणम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। ॐ जय जगदीश हरे प्रभु, जय जगदीश हरे। नाथाय सीताय पतये नमः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। भक्तिसुतौ चरणौ गृहीत्वा ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। हरि ओम। हरिभ्यो नमो नमः। कृष्णाय वासुदेवाय। ॐ अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सभायाभ्यन्तर शुचि। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं यवा सभायाभ्यन्तर शुचि। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणाम् उदयस्तवः। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। रोगानशेषानपहंसि तुष्टा रुष्टा दुःखामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय स्वयतं प्रयन्ति। हरि ओम। श्रीकृष्ण गोविन्द हरे मुरारी। अलिकति थोरै खायो भने मध्ये सुतौ तौ चरणौ गृहीत्वा ॐ अपवित्र पवित्रो वा। हरि ओम। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। ॐ कृष्ण गोविन्द मुरारी हे नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम।
नमोऽनन्ताय सहस्रमूर्तये सहस्रपादा शिशिरोरुबाहवे।